हेलो हेलो, नमस्ते, छेजालो हजुर सबैजना स्वागत छ है हाम्रो एनदर भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। अनि एकदमै हामी पनि एकदमै राम्रो फिट एन्ड फाइन छु भन्नु पऱ्यो। यस्तो डेन्जर उज्यालो, अगाडि यस्तो घाम लागिरहेको छ नि त, त्यही भएर मजाले गोरी न गोरी देखाइदिएको छु मलाई। मेरो साथमा हुनुहुन्छ मेरो श्रीमानज्यू, आजको ड्राइभर साहब। अहिले जाँदा चाहिँ उहाँ हुनुहुन्छ ड्राइभर साहब, भरे आउँदा चाहिँ फेरि मै हो, किनभने अब नगरेपछि चाहिँ जतिखेर ड्राइभर नै हुनुपर्छ। अनि आज हामी रेडी भएर कहाँ जाँदैछौँ भने अब हुन त बाहिर थम्बनेल थाहा पाइसक्नु भएको छ। हाम्रो रिठेपानीको हाम्रो फर्स्ट युकेमा चाहिँ रिठेपानी फ्यामिलीको चाहिँ फर्स्ट ग्यादरिङ हुन गइरहेको छ साथीहरू। हाम्रो चाहिँ अब युके आएको यत्रो वर्षमा चाहिँ अहिलेसम्म हुन त धेरै नै हुनुहुन्थ्यो, तर कसैले पनि पहल गरेको थिएन। तर फाइनल्ली यत्रो वर्षपछि चाहिँ 2026मा चाहिँ हामीले जोडेको रहेछ यो रिठेपानी भेला, यसो रमाइलो भेटघाट गर्नुलाई। सो हामी त्यहाँ जाँदैछौँ। अनि अहिले चाहिँ बुढो र म भएर दिदीको घरतिर जाँदै हो। भेना चाहिँ गइसक्नु भयो कि भयो, किनभने हाम्रो भेना चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यू चाहिँ अगाडि पुग्नुपर्ने हुन्छ, त्यही भएर भेना चाहिँ गइसक्नु भयो। अनि हामी चाहिँ दिदीलाई लिएर जाने हो, त्यही भएर दिदीको घरतिर जाँदैछौँ। अनि अब एकछिनमा दिदीको घरमा पुगेपछि हजुरहरूलाई भेट्नेछु। दिदीले अब झन् उहाँको आफ्नै हिसाबको विस्तारले भन्नुहुन्छ होला, मैले जानेको यति हो। ल, सी यु है त साथीहरू। यस्तो गर्मी हुने युकेमा, अनि यस्तो गर्मी भयो भनेर कम्प्लेन गर्ने दिन पनि आउँछ। के गर्नु, मान्छेको लाइक जातलाई के गरे पनि हुँदैन भने चिसो भए पनि ए बरु घामै बरु डेन्जर पोलो छ है, बरु घामै ठिक भनेर भन्थ्यो अस्ति जाडोमा। त्यो समर नआउँदाखेरि यस्तो कम्प्लेन थियो हाम्रो। अहिले गर्मी भएको, तर अहिले थाहा भयो बरु जाडोमा त लुगा लगाएर न्यानो हुन्छ, हिटर पनि छ। यो गर्मीमा त पागलै भयो। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ। हुन त दिदी त रेडी होला। यहाँ ज्वाइँ साहब चाहिँ आमामामा, पुरा क्या एकछिन पनि। हेलो, पानी भोक लाग्यो के अरे, गर्मी भइसक्यो ज्वाइँ साहबलाई। हामी दिदी गएन यहाँ।
कुर्दा कुर्दा होइन।
यहाँ यस्तो दिदीलाई टाइम लाग्यो।
हो, म त यहाँ।
म तपाईँले ढोका खोल्नेसम्म चाहिँ यहाँ तपाईँको ज्वाइँ साहब यस्तो भएर बसेको अवस्था।
आफूलाई कति बिजी हुन्छ।
ल ठुलो दिदीको।
नमस्ते सबैजनालाई, छ्याजालो ठुलो दिदीको तर्फबाट। आज चाहिँ हाम्रो रिठेपानीको
मैले त अघि दिदी वडा नम्बर 27 होइन? के हो के हो भनेर कन्फ्युज भएको नि, त्यसलाई गाली नदिनुहोस् ल मलाई भनेको कि म त।
वडा नम्बर 27 हो।
पहिला चाहिँ अनि लेखनाथ नगरपालिका उस थियो नि त, अहिले त महानगर उपमहानगरपालिका भएको छ नि त। त्यही भएर के पहिला हाम्रो अर्कै थियो।
पोखरा लेखनाथ।
त्यसको फर्स्ट ग्यादरिङ हो आज।
फर्स्ट भन्नाले फर्स्टै हो।
युकेमा चाहिँ।
अस्ति नै हामी त मिटिङ बसेको हो नि।
त्यो मिटिङमा थियो, त्यसलाई हाम्रो टर्न फर्स्ट।
साह्रै धेरै त हुन्न होला साथीहरू, अब पहिलोचोटि अब सबै बिजी छ समरमा होइन, त्यस्तै हो। अब जति आउँछ त्यति इन्जोय गर्ने।
हाम्रो अध्यक्षज्यू चाहिँ राम्रै हुनुभएको छ। एक्सक्युज मी, अध्यक्ष नै होइन, अध्यक्षज्यूको श्रीमती।
म हो पुष्पा गुरुङ।
ठुलो दिदी। ल जाऊँ। हेलो दिदी, नमस्ते। कस्तो हुँदैछ त नि, फिल हुँदैछ त नि आज फर्स्ट टाइम युकेको रिठेपानी भेलामा हुँदै गइरहेको छ है? हामी उहिलेबाट यो भेला हुनुपर्छ हुनुपर्छ चाहिँ भन्ने, तर नहुने नहुने होइन, तर बल्ल त बल्ल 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 भयो नि त। हो।
फोटो खिच्ने कार्यक्रम। ल, पार्टीमा ठ्याक्क भेट भयो होइन।
ल, हेलो बुद्ध, thank you.
बल्ल हाम्रो सबै कुरो पुरा भयो।
हो?
तपाईँ नआएर यहाँ।
नमस्ते। हेलो भेनाज्यू। हेलो भाउजू, सन्चै हुनुहुन्छ?
नमस्कार, नमस्कार।
के पुगेन पुगेन भन्छ कि, साडी लगाएर आउने मान्छे पुगेर भनेको क्या मैले। हेलो हेलो, म एकछिन सर खिचेर आउँछु ल। नमस्ते। सन्चै हुनुहुन्छ? एकदम ठिक छ। हाम्रो यहाँ रोशन बाबु चिनी नि है। ल हेलो भेना, नमस्ते। ल हाम्रो दाइ पनि आउनुपर्छ यहाँ, अर्को दाइ है। हेलो भाउजू, हेलो रचना। अनि पुन्चीलाई कसले खुलाउने? प्याम्पर्स लगाइदिनु पर्यो। अहिले मुनुलाई राखेको छ। नमस्ते पुनम, नमस्ते मेरो नातिनीहरू। मेरो कता छ अर्को मेरो राम्री नातिनी? ल ठिक छ। हेलो सुमन, बिना, बिना।
भेटेको कस्तो खुसी लाग्यो। आमै, उहाँहरू चाहिँ साथी भएको भएर हामीले भेनालाई बिचमा राखेर खिचेर हामीलाई आउट हानिदिएको। डेन्जरहरू, रिसेपानी ग्याङको त डेन्जरहरू। ल यहाँ।
कति रमाइलो। हाम्रो ज्याङ्गोको छोरी
ए बिना त म त छ परेको, बिना पनि आएको थाहा थिएन हौ मलाई।
2 वर्ष भएछ त बिना आएको।
मलाई थाहै भएन। अहिले चाहिँ यहाँ हाम्रो पुनम र दिदीको कुराहरू हुँदैछ। ल, यस्तो रमाइलो हुँदैछ।
मेहेन्दी अस्ति
दिदी गफ दिँदैमा ठिक छ।
अहिले आइतबार चाहिँ
बस्ने ठाउँ पाएन?
होइन, बस्नु ठाउँ म एकदम धेरै भएर यहाँ कहाँ बस्नु बस्नु भयो होइन। अनि पहिला पहिला बिनासमा आउने, आज यो यहाँ चाहिँ उता रितेपानी
ओहो।
यो लास्ट इयर भएको स्थापना चाहिँ अनि वार्षिक भेटघाट चाहिँ यो वर्ष आजबाट सुरु भएको छ।
भरे फुटबल हेर्नुपर्छ, इङ्ल्यान्ड र उसको नर्वेको।
सानो मामा। हो चिन्यो? हो, कान्छी बुहारी हो नि त, म त चिनेन।
अब पहिला चाहिँ अब दुईटा दिदीहरूको त अब अनुहार पोत्न जान्थ्यो कि यसले, तपाईँ त नभएर नदेखेको त्यो भएर।
म चाहिँ फेरि हङकङ आफूले कहिले कहिले बाटोमा भेट्थेँ।
दाइलाई भनेको।
त्यो त देख्थ्यो के अरे, अहिले बिर्स्यो, धेरै वर्ष भयो नि त।
त्यो भएर मैले अघि दाइलाई भनेको, तपाईँ हङकङ बसेको।
यत्रो भइसक्यो।
आमा।
भ्याइ नभ्याइ छ।
सधैँ बिजी।
यत्रो भइसक्यो।
बिहामा जाने।
कस्तो कस्तो हो?
हजुर, लान्जुकेतिर होला।
लान्जुके।
हो। हेर्नु न।
ल, ठिक छ।
अनि तिमीले त काटेर ठिसा हाल्छ, हाल्छ, लान्जुके लिएर गएछ त। झन् त्यो आँखा हेर्नु सचिन, आँखा त सेम।
ल, अब हामी खाना खान जानु लागेको साथी हो।
साई लगाउने साथी भेटायो।
यिनी त बिहामा जाने हो कि नत्र कहाँ बिहामा जाने नजाने बेला लाउँथेन यिनले। ए ल, भाइ भाइ।
साई लगाउने भेटाएको क्या?
ए मन्त्री बाबु। ए, म लास्टमा आउने हो मन्त्री त। मन्त्री त लास्टमा आउने हो।
चाहिँ बाबु हो।
देवलाई त बाबु भन्नु पऱ्यो नि त। प्रजा जति पहिलो पठाएर मन्त्री लास्टमा आइदिने भाइ। ए मन्त्री यस्तै हुन् है भरे मन्त्रीको र भाउजूको नाच हुन्छ है मन्त्री। सुनेन। ल जा, ल हामी खान लिन जान्ला है। रोशने, के छ हालखबर? ठिक छ? काम त गरिरहेको छौँ नि। काम त गर्नु पर्यो। ए बाबु त उस होइन ल त फ्रान्स कि स्पेन रे? बेल्जियम हो। आफू त अहिले त मोटा रहेछ के। पहिला त अलि रिसे पानी हुँदा धेरै भयो नि त नभेटेको, धेरै भयो हामी नभेटेको त, त्यही भएर हो झुक्कियो क्या म। पर्सि फर्किहाल्ने हो यति छिटो? म त नखिचेको, यहाँ फोटो खिच्ने तरिका चाहिन्छ। ल कान्छा, अब खाना खाइसक्यो तपाईँहरू? अब हामी चाहिँ खानु पर्ला। ओहो। ए बाबु छोरा, बाई बाई गर त बाबु, बाई बाई गर त।
होइन, दिदी के पिउनुहुन्छ?
म त Diet Coke, zero Coke, zero Coke. ल हाल्न खानेकुरा।
सिरियस छ त आमा। हाम्रो दिदीलाई भनेको कि बाबु तिमीलाई होइन क्या, हाम्रो दिदी सिरियस, दिदीलाई सिरियस। ए ज्वाइँ साहब कहाँ जानुभएको? दिदी सासूसँग उभिनु न। दिदी सासू र ज्वाइँ साहब साह्रै ह्यान्डसम एन्ड ब्युटिफुल देखिनु भएको छ। ठिक छ त। अन्त मेरो बुढोको नाक त्यसो त लामो छ, भुइँमा झर्छ है बुढो। ठिक छ त।
साथी हो।
के के छ? ल, ल, ल। विङ्स नखाने हो?
ल साथीहरू, हामी चाहिँ खानु लाग्यो है। सबैजनाले खाइसक्नुभयो। सबैजना भन्दा नि, हो, जति उहाँ मन्त्री दाई is kind of busy man. खै कहाँ हो मन्त्री दाईको त म त फेसै देख्दिनँ त। Can you show me your face, handsome face? ल, thank you. दाइ, हेमा चाहिँ उता बिजी छ के के गर्नुमा। अनि ठुलो दिदी होइसिन्छ यता।
ठुलो दिदी खानु खानु लागिसकेको छ।
अब हामी चाहिँ खानु लाग्यो साथीहरू। ल साथीहरू, यस्तो छ त। अब टक्क लाएर यहाँ यो खानु पर्यो। बुढोले न त पानी खान्थे। यहाँ श्रीमानज्यूको, ठुलो दिदीको चाहिँ यता छ। खुसी छिन् होइन?
खुसी हुन्छ नि, आफ्नो गाउँले गर्ने कान्छाको यो। लिएर आउनु है, राख।
हेमा उता, अब मन्त्री दाईको खाना त्यहाँ छ। दाई ड्रिङ्क लिनु जानुभयो होला पक्कै पनि। ओहो, यो गीत त दाईलाई सुट गर्छ। दाई, भर्खरै बजेको गीत हजुरलाई सुट गर्छ। ओ
मन्त्री हो नि, जे भने नि।
ओ भन्ने गीत सुट गर्छ नि त अनि।
कति रमाइलो हुने है, वर्षमा एकचोटि यसरी भेट्न पऱ्यो नि अन्त है, साह्रै रमाइलो हुने। भर्खरै आएको।
ठिक छ त अनि।
ओहो, के छ यो?
अनि के हो? के हुँदैछ यहाँ? लुकी, लुकी। लुकी, लुकी, के हुँदैछ? स्वागत छ। मलाई चाहिँ नमस्ते भन्नु पर्दैन हो। हग गरौँ न।
अनि फुपू, हाम्रो यो 35 वर्षको भेट है।
हो?
35 वर्ष भयो।
ल, मैले मेरो भ्लगमा, हाम्रो भ्लगमा क्याप्चर गरिदिएँ त्यसो भए।
26 वर्ष।
ल।
26 वर्षमा पछि भेटेको।
हो। ल, ठिक छ, ल।
मलाई भोकै लागेन अहिले साथीले।
के साह्रो हल्ला हो? के साह्रो हल्ला हो?
कस्तो रमाइलो भएर के?
मलाई बुढोले ल्याइदिनु भएको मासु रे। यहाँ दुईजना बुढाबुढीको फेरि आफ्नै छ छुट्टै कहानी, आफ्नै पारा छन्। बुढीलाई जहिले पनि माथिपट्टि राख्नु भएको छ दाइले, आफू तल बसेर भए पनि बुढीलाई चाहिँ यहाँ माथि एकदमै राम्रो हुन्छ। त्यही भएर चाहिँ दाइले, मन्त्री दाइले जान्नु भएको छ, त्यही भएर दाइ तल बसेर हेमालाई माथि राख्नु भएको छ। ल है, इन्जोय। ल। अहिले हाम्रो दाइले माइकिङ गर्दै हुनुहुन्छ, जति पनि नयाँ भर्खरै आउनु भएको छ हजुरहरू, स्टार्टर्सहरू खान जानुहोस् भन्दै हुनुहुन्छ दाइले चाहिँ।
हजुरहरू छिटो क्यु लाग्दिनु होला। हजुरहरू खाइसकेपछि त्यहाँबाट हाम्रो प्रोग्राम चाहिँ अलि छिटै सुरु हुनेछ है। त्यति जानकारी गर्न चाहेँ। धन्यवाद।
हेलो, हेलो भन्दा नि हेर्दैन त।
यो अन्त खाउन किन हो? ल्याएर त गालामा चाहिँ हालेर बसिदिने भाइ।
ल, अनिता पुरा आफ्नै धुनमा छ। ल यहाँ। त्यसै यसरी म आनन्द लाग्छ है, मलाई पनि सेम। ल है। ल है, ल, इन्जोय सबैजना। यसरी बसेर लिइदिनु पऱ्यो सबैजनाको भिडियो त बनाउनु म त। आज म आजको क्यामराम्यान साथीहरू। यहाँ हाम्रो यस्तो रमाइलो भइरहेको छ। हँ? म भयो दिदी, thank you. सबैजना नलजाइकन खाम है। अनिता लजाएर उसको खाना हेर न प्लेट। उहाँ चाहिँ हो नलजाउनु भएको है, तेरो प्लेट त्यस्तो छ, अरू सब लजाउनु भएको छ। सही छ होइन? आज त डिलाउन्ज पनि कस्तो राम्रो देखेको हो। यस्तै चाहिँ म डिलाउन्ज आए पनि कहिले यहाँ बसेर यसरी भिडियो क्याप्चर नगर्ने। आजको डिलाउन्ज अर्कै देखेको छ।
ल, बुद्ध सहरमा। बुद्ध त यहीँ अल्लाह नजिक बस्छ कि डिलाउन्ज छेउमा दिनमा एकपल्ट आउँछ होला है बुद्ध त।
यहाँ जागिर खाने भन्दा म बढी आउँछु।
त्यो त अति भयो भाइ।
होइन?
खोइ?
यहाँ नआए त भातै पर्दैन।
कस्तो हुँदैछ?
विकेन्डमा बिरामी
दिनदिनै त ना हो।
हिजो 2 बजे गएको।
हेत्तेरिका, त्यो दिनदिनै 2 बजे गएको त हुन्न, झ्याउ हुन्छ।
बिहान दुईचोटि आएँ, तिनचोटि म बल्ल आएँ। आज बेसी।
ल, कति रमाइलो भएछ आज हाम्रो रिठेपानीको। सबै गफ गरेछ, कस्तो सब आफूनकै तालमा गफ गरेछ। कोही खाइराखेछन्, कोही खाछन्, कोही गफ गरेछन्, कोही उहाँ लाइभ हाल्दै ठिकै छन् फेरि यिनलाई हो। हामी पाला पाला खिचौँ ल, ल। हेर गफ गरेर हेर न। आफूनकै तालमा बिजी छ आमा चाहिँ। सबै बिजी छ खाएर यी। नातिनी यता हेर। आज त कोसाङ बोली, कोसाङ बोली भयो क्या सबै चिनिएर कति रमाइलो हुन्छ यो। बिजी। सबै कति बिजी भएछ। रसमा यता हेर। म हेर्छु रे कि उसलाई एकदम हेर्न मन लागेको छ। देख्यो? को रहेछ? नमस्ते गर नि त। भाग्यमानी भएर बाबु। ल। सबै खाएर, सबै खाइसकेर रल्ल रल्ल भयो। तपाईँहरू त गफ नगरिकन बस्ने, हामी त गफ गर्दा गर्दा कति रमाइलो भयो। खाइसक्यो? अँ, बेला बेला हेर्ने सम्झना आउँछ नि, ए, हामी यतिखेर यस्तो थियो भनेर, होइन दिदी?
उहिले त हामी त उहाँ, होइन?
कस्तो हुन्थ्यो? सबै बुढी भयो। हेर्नु।
इनकेस हाम्रो यो पार्टीको दौरानमा कतै आगो लाग्ने केही भएको खण्डमा चाहिँ हजुरहरू चाहिँ जति सक्दो छिटो यहाँबाट चाहिँ निस्किनु होला। दुईटा एक्जिट डोर छ, एउटा अन the right, एउटा सिधै गएर लेफ्टमा छ। गर्दाखेरि बाहिर गएर चाहिँ बस्नु होला है। इन केस अफ आगो लागेको खण्डमा हुनसक्छ, होइन, मान्छेको त्यो हुन सक्दैन। केही त्यस्तो साह्रो परिहाल्यो भने चाहिँ हाम्रो म्यानेजमेन्ट टिमलाई हामीलाई चाहिँ खबर गर्नु होला। हामी यहाँ फर्स्ट एडरहरू पनि छौँ। हामीले सकेको हामीले गर्छौँ। त्यसपछि चाहिँ अब डक्टर बोलाउनु पनि के गर्नु पनि हामी गर्छौँ। चाहन्छु। आजको दिन हाम्रो रिठेपानी समाज युकेको वार्षिक भेला, यो पहिलो भेला हो हाम्रो। अध्यक्ष भाइ पूर्ण भाइ आउने बेलामा चाहिँ त्यो एकछिन ग्यादरिङ भएको थियो, त्यो चाहिँ होइन। यो चाहिँ हाम्रो फर्स्ट अफिसियल्ली हाम्रो पहिलो रिठेपानीको ग्यादरिङ हो। आज हाम्रो यो सर्वप्रथममा हाम्रो समाजका अध्यक्ष गिरिराज गुरुङज्यू, सम्पूर्ण बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, भान्जा भान्जी, नाता नातिनीहरू सम्पूर्णमा मेरो नमस्कार भन्न चाहन्छु। सबैलाई भेट्न पाउँदा एकदमै खुसी लागेको छ मलाई। सायद हजुरहरूलाई पनि त्यस्तै भएको छ होला भन्ने मैले आशा राखेको छु। र अब हाम्रो यो भेटघाटलाई चाहिँ कन्टिन्युस गर्दै लानुपर्छ। र पहिलो वर्ष हो, पहिलो वर्षमा चाहिँ हामीले भनेको जस्तो नहुन सक्छ, कति कमी कमजोरीहरू हुनसक्छ, त्यसलाई सुधार गर्दै सुधार गर्दै नेक्स्ट इयरमा अझै राम्रो बनाउँदै लाने कोसिस गर्नुपर्छ हामी सबै मिलेर। गर्दाखेरि एक्लै मान्छेले गरेर हुँदैन, सबैजनाले मिल्ने प्रयास गर्नुपर्छ। सबैले गर्यो भने नहुने केही छैन। गर्दाखेरि चाहिँ आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यसरी आएर उपस्थिति भइदिनु भयो। यो उपस्थिति देख्दा एकदम मलाई खुसी लागेको छ है, एकदम not bad. अर्को सालदेखिको चाहिँ अझै बढ्छ भन्ने मैले विश्वास लिएको छु। अर्को कुरा चाहिँ यो मेम्बरसिपको बारेमा भनिहाल्नु पर्यो। मिटिङमा कति साथीहरू आउनुभएको थियो उहाँहरूलाई त थाहा छ, मिटिङमा कति आउनुभएको थिएन उहाँहरूलाई थाहा नहुन सक्छ। लाइफ मेम्बर हुनको लागि चाहिँ हाम्रो रिठेपानी समाज युकेको 300 पाउन्ड छ। तपाईँहरूले एक मुष्टमा एकैचोटि दिन पनि सक्नुहुन्छ होइन, 300 पाउन्ड। होइन, मैले 300 दिँदिनँ, हरेक वर्ष 100-100 गरेर दिन्छु भन्दा पनि तपाईँको खुसी हो। 3 वर्षमा तपाईँले 100-100 दिएर पनि तपाईँले यसरी मेम्बरसिप बन्न सक्नुहुन्छ है। गर्दाखेरि हजुरहरू अहिले कोही छुटेको हुनुहुन्छ भने अहिले हाम्रो कोष अध्यक्षलाई भेट्ने अनि त्यहाँ चाहिँ नाम टिपाउनु होला भन्न चाहन्छु। धन्यवाद। र अब चाहिँ हाम्रो चाहिँ लाइटिङको कार्यक्रम सुरु हुँदैछ। आजको यस हाम्रो भिक्षु, सरी, रिठेपानी समाज युकेको उद्घाटन गर्नको लागि चाहिँ हाम्रो समाजका अध्यक्ष गिरिराज गुरुङजीलाई यहाँ आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
भिचुक। ऊ त्यहाँ, ऊ त्यो बाल्नु लाइटर। भिचुक हो, सधैँ भिचुक भन्ने बानी भएर क्या। तलबाट
ल, सबैले ताली बाजिदिनु होला है, उहाँले चाहिँ बत्ती बाल्दै हुनुहुन्छ।
ल, धन्यवाद अध्यक्षज्यू।
नमस्ते।
तपाईँ चाहिँ यहीँ बस्नुहोला। Welcome guest गर्न गइराखेको छौँ। एकदम अत्यन्तै खुसीको कुरा हाम्रो लागि चाहिँ, छ्यामाहरू, हाम्रो दिदीहरू नेपालबाट नै आउनुभएको छ यहाँ। एकदमै खुसी लागेको छ। त्यसमा चाहिँ आज हाम्रा नेपालबाट आउनुभएका मनकुमारी तामाङ छ्यामाज्यू यता अगाडि आइदिनु होला भन्न अनुरोध गर्दछु।
के भनेछ छ्यामाले? कहाँ जाने? यहीँ जाने हो छ्यामा? ल। भित्र कहाँ जाने भन्छ छ्यामाले? आयामा। ल, हिँड भाउजू।
उहाँलाई चाहिँ यहाँ आज हाम्रो युकेमा चाहिँ गर्न हाम्रो समाजको तर्फबाट चाहिँ नेपालबाट यहाँ भ्रमणमा आउनुभएको थियो।
स्वागत
उहाँलाई चाहिँ हाम्रो रिठेपानी समाज युकेको तर्फबाट धेरै धेरै चाहिँ स्वागत छ भन्न चाहन्छु।
रिठेपानी समाज।
युके बसाइ चाहिँ एकदमै भव्य र सभ्य होस्, रमाइलो होस् भन्न चाहन्छु। उहाँलाई पनि यहाँको बसाइ चाहिँ राम्रो होस्, राम्रो युके भ्रमण गरेर जानुहोला। सबैसँग यहाँ भेट्ने मौका पायो, उहाँलाई पनि एकदमै ल युकेमा वेलकम भन्न चाहन्छु। अर्को चाहिँ फेरि एकदमै खुसीको कुरा, हाम्रो बहिनी देवी तामाङज्यू है, उहाँको बहिनी, उहाँको छोरी बन्नुभयो फेरि है। गर्दै उहाँले चाहिँ क्यान्टरबरी चर्च क्राइस्ट युनिभर्सिटीबाट बिजनेस एन्ड टुरिज्म म्यानेजमेन्टमा ब्याचलर अफ साइन्स डिग्री गर्नुभएको छ। त्यसको लागि चाहिँ उहाँलाई बधाई भन्न चाहन्छु। ल, तपाईँ पनि यहाँ आउनुहोस्। र उहाँलाई पनि एकदम बधाई छ र उहाँको भविष्य अझै राम्रो होस्। हाम्रो समाजको तर्फबाट धेरै धेरै शुभकामना छ बहिनीलाई, एकदमै ल बधाई छ है। ल धन्यवाद। अझै एकछिनपछि हुन्छ है।
ल, बधाई छ, बधाई छ। ल।
Thank you so much.
ल, खुसी लाग्यो।
गाउँमै जन्मे हुर्केको, किन हामी हिँड्न तिर्ने भन्ने जस्तो कुराहरू आयो, होइन?
हे भाउजू।
त्यस कारणले गर्दाखेरि त्यसको बारेमा भन्नको लागि चेलीबेटीको तर्फबाट।
बाफ्रे, सबैजना चुपचाप हुनुभयो त म आएको त। जति पनि यहाँ उपस्थित हुनुहुन्छ हाम्रो रिठेपानी परिवारको सम्पूर्ण सदस्यहरूमा चाहिँ मेरो साइनो अनुसारको सेवा ढोग नमस्ते अनि माया भन्न चाहन्छु है। फर्स्टमा चाहिँ आज हामी एकदमै खुसी छौँ, किनभने यत्रो वर्षपछि हामी युकेमा जति पनि बस्दै आउनु भएको छ हाम्रो रिठेपानी परिवार, फाइनल्ली 2026मा चाहिँ हामीलाई चाहिँ यसरी ग्यादरिङ गर्ने मौका मिल्यो, जसको लागि चाहिँ हजुर सबैजना पनि thank you. अनि स्पेसल चाहिँ हाम्रो विष्णु बाबुलाई thank you भन्न चाहन्छु। सायद ऊ चाहिँ एकछिनको लागि भए पनि युके आएर हामीलाई चाहिँ यतिको चाहिँ बनाएर चाहिँ जस्तो अहिले यहाँ नभए पनि हामीले मिस गरेको छौँ भन्न चाहन्छु उहाँलाई, अनि thank you, होइन। अनि हाम्रो यो फर्स्ट भेट हो, भेटघाट भनौँ न, भेला। अनि हाम्रो रिठेपानी परिवारले चाहिँ हामीलाई चाहिँ माया गरेर हाम्रो चेलीबेटीहरूलाई सकेसम्म चाहिँ अब हुन्छ नि, यो जुन यो भइरहेछ हाम्रो यो पैसा, अलिक पैसा भन्दा पनि राम्रो सुनिँदैन, होइन? के भन्छ यसलाई? शब्दै आएन हो। यो फन्ड जुन छ नि, अब सकेसम्म हामीहरू भएर गरौँ भनेर भन्नुभयो उहाँहरूले, होइन? तर हामी चेलीबेटीहरूलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि, हामी पनि त रिठेपानी समाजको, हामी पनि त रिठेपानीको परिवार हो नि त, होइन? हामी जन्मेको हुर्केको जे जस्तो भए पनि, अनि हामीलाई पनि यो हाम्रो ठाउँको एउटामा चाहिँ ग्यादरिङमा चाहिँ हामी चेलीबेटीले पनि इच अ पर्सन, होइन, पर हेड त्योमा चाहिँ अलिकति आफ्नोबाट चाहिँ त्यसरी उठाएर आउँदाखेरि चाहिँ अब सहयोग पनि हुन्छ, किनभने यो हामी वर्ष वर्षदेखि स्थापित भएको संस्था होइन, होइन? बल्ल त सुरु हुँदैछ, होइन? अब यो सुरुवातको दिनमा नै यसरी जान थाल्यो भने सायद पछिको दिनमा हामी लिन त लजाउन पनि सक्छु। त्यही भएर हामीलाई पनि नेक्स्ट अब this year उहाँहरूले अब जे होस् हामीहरूलाई चाहिँ माया गरेर चाहिँ हामी चेलीबेटीहरूलाई चाहिँ पर्दैन भन्नुभयो। उहाँ हाम्रो रिठेपानी परिवार चाहिँ एकदमै बलियो अनि राम्रो हुँदै गयो भने चाहिँ त्यही हजुरहरूले पछि विचार गर्नु होला, तर हामी पनि हाम्रो सुख दुःखमा हामी चाहिँ हुन्छ नि, खुसीको पल होस् या दुःखको पल होस्, हामी सामेल हुन चाहन्छौँ भनेदेखि यो कुरामा पनि हामीलाई चाहिँ राख्नु होला है नेक्स्ट इयरबाट भन्न चाहन्छु हाम्रो सम्पूर्ण रिठेपानी समाजका हाम्रो माइतीहरूलाई। त्यति भन्दै मेरो यो सानो मन्तव्य यहीँ टुङ्ग्याउनु पर्ला है, फेरि नेपाली जस्तो धेरै भएको छैन। Thank you so much.
ल, धन्यवाद सबैजना। अनि यही मौकामा सेयर पनि गर्न चाहन्छु। यो एकदमै आजको हाम्रो रिठेपानीको यो भेला, पहिलो भेलामा यसरी आफ्नो खुसीको कुरा पनि भन्न पाउँदा मलाई एकदमै गौरव फिल भइराखेको छ। के भन्छु भने मेरो छोरा, जेठा छोरा सुरज गुरुङको अस्ति फेब्रुअरीमा विवाह भएको थियो। एकदमै खुसी छु म र मेरो श्रीमती। अनि त्यो उपलक्ष्यमा हाम्रो यो रिठेपानी समाजलाई धेरै त होइन, यसो अलिकति एउटा केही एमाउन्ट दिन म भन्न चाहन्छु। गर्दाखेरि मेरो तर्फबाट चाहिँ मेरो छोराको विवाह भएको उपलक्ष्यमा 200 पाउन्ड दिन पाउँछु भन्न चाहन्छु।
नमस्ते बुबु, तपाईँ त बल्ल आउनुभयो।
म अघि नै आएको थिएँ नि त।
म त तपाईँलाई चिनेन होला के अरे है? चिनेन होला तपाईँले मलाई?
चिनेन।
तल साना ठुला सुन्नुभयो त नाम? साना ठुला।
ए, अँ।
उसको कान्छी बुहारी हो कि भाइ बुहारी म?
ए, कान्छोको बुढी हो?
अँ, म त त्यहीँको छिमेकी हो नि तपाईँको हामी त। अहिले पो म त अब पहिल्यैबाट बाहिर भएर त्यति नचिनेको हो तपाईँले। म त सबै चिन्छु नि तपाईँहरूलाई। कोट्याउनु न माइजूलाई, माइजूलाई कोट्याउ भनेको। नजिक नजिकबाट खिच्दै जान्छु नि म अब। रमाइलो भइरहेछ। ल यता र बुहारी नानी। बुहारी त चिन्दैन। नमस्ते गर।
नमस्ते।
अब अर्को बाबुले कस्तो नमस्ते गर, तिमीले गर ल। ज्वाइँ बाबु, ल। हाम्रो चिनेन भने हाम्रो घल्दाईको छोरी रुक्सना अनि ज्वाइँ बाबु ल है। घल्दाई हेर्नु होला भिडियो छोरी ज्वाइँको। आज भेटेँ, यस्तो खुसी लाग्छ। रुक्सनालाई गफ गर्ने मौका नि पाएको छैन। अब उता सुमनेको बुढी हाँसी छ फेरि, नजिकबाट खिचेँ मैले। ल। चिन्दैन होला? ए, हामी घल्दाई त हामी त जिग्री दाइ बहिनी हो। अब रुक्सना थाहा छ म को हो भनेर। ल भन्दै गर रुक्सना, म यहाँ नजिकै नजिकबाट खिच्दै जान्छु। हाम्रो सुमनको कान्छी छोरी, सबलाई खिच्न पऱ्यो नि। सर अस्ति आएको है तपाईँहरू त। अलिक बस्नु भाइ, अब आउने घरिघरि आउने भने त्यस्तै हो। फकाउनु क्या छ्यामालाई बस्नु भन्यो।
सबभन्दा आमा मान्नु पर्यो।
अँ, आमा मान्नु पर्यो। रिठेपानी सबै सन्चै छ है रिठेपानी। म नि अब 4-5, 6-7 महिनापछि आउँदैछु।
ए हो?
अँ, रमाइलो गर्ने हो। रमाइलो लाग्छ रिठेपानी। र हाम्रो रिठेपानी सबै भेट।
छोरी, नाता नातिनी, बुहारीहरू, दाजुभाइ,
सबै भेट्दा। साह्रै रिठेपानीको कस्तो लाग्यो?
हाम्रो रिठेपानीको समाज घरमै कार्यक्रम चले जस्तो।
चले जस्तो भयो नि त। आज यस्तो रमाइलो भएछ। हामी कति जान्छौँ त आफ्नो माइती गाउँले पार्टी जान्छ, तर हाम्रो यो रिठेपानीमा मजा लाग्छ क्या मलाई, किनभने हामी त्यहाँ हुर्किएको हो नि त।
एउटै परिवार।
परिवार भएर बसेको। अँ, साह्रै खुसी लाग्यो।
आएर पनि यसरी भेट हुँदा
भेट्न पाउँदा साह्रै खुसी लाग्यो भाइ। छ्यामा त अहिले त मोटा रहेछ नि, पहिलाको भन्दा राम्रो भएछ छ्यामा त। ए, हाम्रो माइली आमा राम्रो भएछ, ठुली आमा राम्रो भएछ, ठुली आमा हाँसेछ। भएछ, भएछ, राम्रो छ, राम्रो छ, ठुली आमा राम्रो छ। खोइ त नि?
कहाँ त हो भनेर किन मलाई
ज्वाइँ नारायण खोइ त नि, ज्वाइँ नारायण? ज्वाइँ, अँ।
गुम्बामा पूजा छ।
ए, अँ।
पूजा सकेर आउनुहुन्छ अरे।
ए, ओके छ त। ल, ल, ल। छोरीहरू सन्चै? हजुर। छोरीहरू सन्चै? दुर्गासँग बेला बेला गफ हुन्छ नि? मैले पुष्पाले एकदम सोधेछ अरे भनिदियो त दुर्गालाई। हामी त जिग्री हो नि, सोधेछ भनिदियो है दुर्गालाई। ल, ल, ल। सबको फेसमा खिच्ने क्या। दिदी यता हेर्नु न, सबलाई नजिक नजिकबाट खिचिदिन्छु क्या म दिदीहरूलाई। हाम्रो दिदी सरस्वती दिदीलाई नजिकबाट खिचिदिन्छु है दिदी। ल जानु तपाईँ। हाम्रो दिदी यता फेरि हाँसिरहेको छ फेरि। ए, रचना? अँ, हाम्रो राम्रो छोरी हो नि रचना, भदिनी। ल, हिँड्नु, हिँड्नु, फोटो खिच्नु जाने, फोटो खिच्न। सबलाई फोटो खिच्ने भनेको? अँ, सब ग्रुप फोटो खिच्दिनँ के? ल, यता हेर माइली, सबैले नजिक नजिकबाट खिचिदिनु पऱ्यो क्या यसरी। ल, हाम्रो साथीहरूले हेर्छ नि। 1 घन्टाको हुन्छ के अरे यो भिडियो? अँ, सबको फेस हाल्न पऱ्यो, मेन हाम्रो नातिनीको, मेरो नातिनीको फोटो हाल्नु।
ओइ फोटो खिच्ने के दुईजना के हेरेर बसेको? फोटो खिच्ने भनेर त त्यहीँ बसेछ बसेछ। दिमाग गर औँठी हेर्दै भएछ।
हाम्रो भदैनी रस्ता पनि आएको छ। रमाइलो भएछ छोरी, रमाइलो हुँदैछ है। अब नेक्स्ट इयरहरूतिर भयो भने मम्मीलाई पनि ल्याउनुपर्छ। ल अहिले चाहिँ हाम्रो फोटो सेसन हुने प्रोग्राम हुँदैछ है। यो फोटो लिने कार्यक्रम हुँदैछ। यो अब यस्तो यस्तो छ। रिठेपानी परिवारहरू आमा यो पछि पछि लुक्नु भयो त, अनि अगाडिको दुईजना लुक्नु भयो, पछाडि छेकिनु भयो। अहिले हाम्रो चाहिँ यहाँ रिठेपानी समाजको सब जेन्टलम्यानहरूको चाहिँ हाम्रो ग्रुप पिक्चर लिने काम भइरहेको छ।
खानु होला, त्यसपछि हजुरहरूको प्रोग्राम फेरि सुरु हुन्छ।
ए हाम्रो यो नमस्ते नानी, नाम के अरे नानीको? हाम्रो कलाकार बहिनी। बेसरी हेरेको मैले, बेसरी हेर्थेँ कि आफ्नो दोहोरी। सारङ्गी संसार आस्ते हेर्थेँ, त्यहाँ आउँथ्यो नि त आफ्नो सारङ्गी संसारमा। ल अर्को बहिनीले ल ल धेरै धेरै धन्यवाद, खुसी लाग्यो बहिनीहरू आएर चाहिँ। बेसरी हेर्थेँ कि मैले सारङ्गी संसार, त्यहाँ देखेको नानी त है भनेर म त झलक्क। ल ल नाच्नुपर्छ, इन्जोय गर्नुपर्छ है त। ल ल हजुर। ए लिन जानु, हामी भर्खरै हामी लिइसक्यो, आफूहरू लिन जानु। ल ल इन्जोय गर्नुपर्छ है नानी अहिले। ल ल के अरे बा दुईजना गएन फेरि राम राम। अहिले नाच्ने पर्छ नि, यो खाइसकेर नाचेर भने अनि त त्यहाँदेखि बल्ल कुरा आउँछ है। अहिले खानिदिनु त रिल्याक्स गरेर खानिदिने हो के। खाऊ अहिले त मजाले खाऊ, खाइसकेपछि रम रम हुन्छ। ल अहिले खाएपछि नाच्ने हो, जाने हो अरे। के साह्रो ए तेरि के न के सेट मिलाए जस्तो देखेछ त दुईजनालाई।
ल एकदमै खुसी लाग्यो, उहाँ पनि हाम्रै गाउँले हुनुहुन्छ है। गर्दाखेरि उहाँहरू अहिले युकेमा भ्रमणमा आउनुभएको छ, पाउँदा एकदमै खुसी छौँ। र हाम्रो रिठेपानी समाज युकेको तर्फबाट उहाँहरूलाई चाहिँ युकेमा धेरै धेरै स्वागत छ र उहाँहरूको भ्रमण एकदमै सफल रहोस् भन्न चाहन्छु।
ल हेलो नमस्ते, हाम्रो हरूबाको नानी हो, म त नाम ठ्याक्कै आएन। हाम्रो लेखनाथको हो के, लेखनाथको
र हाम्रो अध्यक्षज्यूलाई खादा लाएर उहाँलाई स्वागत गरिदिन हुन अनुरोध गर्दछु। ताली बजाइदिनु होला।
हरूबाको के नानीको नाम त मनमा आयो, मुखमा आएन हो मलाई त। बेसी उसो क्या शान्ताहरूसँग बेसरी हिँड्छ त शान्ता है, शान्ता।
ल बहिनीलाई पनि खादा लगाइदिनु होला, धन्यवाद। र अर्को एउटा खुसीको कुरा, क्यानाडाबाट आउनुभएको रहेछ हाम्रो इन्द्रकाजी श्रेष्ठ भाइको बहिनी, उहाँलाई पनि यहाँ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। हाम्रो समाजको तर्फबाट स्वागत गरिदिनुको लागि उहाँहरूको युके बसाइ सफल होस्, रमाइलो होस्, सबैसँग हाम्रो रिठेपानी समाजसँग चाहिँ भेटघाट होस्, रमाइलो होस् भन्न चाहन्छु। अध्यक्षज्यूलाई खादा लगाएर स्वागत गरिदिन अनुरोध गर्दछु र उहाँहरूको यहाँ युके घुमाइ पनि रमाइलो होस् भन्न चाहन्छु। सबै उहाँ दुईजनाको चाहिँ बसाइ चाहिँ यहाँ रमाइलो होस् भन्न चाहन्छु र धन्यवाद हजुर दुईजनालाई है। ल धन्यवाद। हाम्रा दुईजना बहिनीहरू एकदमै ट्यालेन्टेड सिङ्गरहरू रूपा सिंहजानी मगर र सपना रोकाज्यू हजुर आउँदै हुनुहुन्छ। हजुरहरू दुईजनालाई स्टेजमा निम्ताउन चाहन्छु र उहाँहरूले तपाईँहरूलाई भरपूर मनोरञ्जन दिनुहुन्छ र उहाँहरूलाई पनि हामीले साथ दिनुपर्छ। सबैजना आएर यहाँ स्टेजमा नाचेर उहाँको हौसला बढाइदिनु हुन होला भन्ने अनुरोध गर्दछु।
ल रमाइलो गर्नुहोस् है, हामी नाच्न आउनेछौँ।
धन्यवाद।
ल
रिठेपानी परिवार युके, रिठेपानी पनि पोखरामै पर्छ लेखनाथमा, मलाई थाहा छ राम्रोसँग। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आजका कार्यक्रम सञ्चालक आदरणीय दाई सूर्य गुरुङ दाई, निकै सभ्य अनि भव्य कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र यसै संस्थाका अध्यक्ष हुनुहुन्छ लागि अनुरोध गर्यौँ।
सरसल्लाह हुँदैछ है साथीहरू, त्यो पनि पेन र पेपर राखेर। हामी डेन्जर नाच्यो। अब हेमाहरू चाहिँ उता बिहेमा नि बिहेको पार्टीमा जानुपर्ने भयो अरे। यहाँ सचिनलाई भ्याइ नभ्याइ छ।
यहाँ हाम्रो दाइ, दिदी, दिदी यहाँ आउनु त। हामी डेन्चो नाच्यो तर हामीले चाहिँ कपिराइट हुन्छ भनेर हामी देखाएनौँ है।
अन्त बेसी नाच्ने आमा खुट्टै दुख्यो भाइ, छेलै उठेछ अहिले त।
यति साह्रो गर्मी भयो कि दिदीले कपाल पनि बाँध्नु भयो।
कपिराइट आउनु त अब म नगरे को नाच्ने कोही छैन।
अनि हाम्रो दिदीको जेठाजु यहाँ हुनुहुन्छ, आमाम सारू दाइ सारू भाइहरू। अब हामी चाहिँ डेन्चो नाचेर चाहिँ यहाँ खाना यता कता हो ज्वाइँ साहब? चिन त मेरो ज्वाइँ साहब हो नि त। हाम्रो भदैनी ज्वाइँ हो कि, उसले पुरा खाना लिएर। ल इन्जोय इन्जोय दिदी, ल खानुहोस् ल। दिदीको पालो आएछ। अन्त दाइ ल है, इन्जोय गर्नुहोस् ल। हजुर हुन्छ दाइ। अहिले चाहिँ यहाँ हाम्रो सुमनको बुहारी आउनु भएको छ खाना लिनुलाई। ल मिठो छ है तर खाना आजको। अहिले चाहिँ हाम्रो यहाँ बिनाको पालो आएको छ है। कति पछि मैले बिनालाई भेटेँ नि त। हुन त युके आएको धेरै वर्ष भएछ तर पनि। ल है बिना, इन्जोय। अहिले चाहिँ यहाँ हाम्रो पुरा दह्रो सर्भिस गरिराख्नु भएको छ है आज, होइन बाबु? तिमीले साह्रै हामीलाई चाहिँ एकदमै सेवा गरिरहेको छ आज, कस्तो राम्रो। ओहो, को आइपुग्नु भयो? आफ्नै छोरी आइपुगेछ नि त अहिले त। मिठो गरेर खाऊ, तिमी पनि चेलीबेटी हो, म पनि चेलीबेटी हो, के भन्नु मैले त के भन्नु होइन। मिठो गरेर खाऊ ल, तिमी पनि चेलीबेटी, म पनि चेलीबेटी। अरे हुनुहुन्छ? ल खानुहोस् खानुहोस्। यता त गर्मी भएन र, पङ्खा पनि नरहेछ यता त है। साह्रो हो कि गफ के? एक्सक्युज मी, यता हेरिदिनुहोस् न। के साह्रो गफ हो, यहीँ आउनु पर्ने हो। भिडियो उहाँहरूको भिडियो क्याप्चर गर्नेलाई मै यहीँ आउनु पर्ने, तर बहिनी हो केही हुँदैन, म आउँदैन है। बहिनी र नन्दा हो, दिदी र भाउजूको अगाडि केही हुँदैन। यहाँ दाइ चाहिँ कति भलाद्मी भएर सुनिराख्नु भएको छ। सही छ। सकियो। Thank you. हेर्नुहोस् ल, इन्जोय गर्नुहोस्। हाम्रो साहस बहादुर आउनु भएको छ। अलि मजाले खाऊ, अलि ज्यान बनाऊ ल। ज्यान अलि सानो भएको छ, अझै सानो ठुलो बनाऊ। इन्जोय ल। ल, सी you, C you. ल ल, हजुरलाई पनि लिएँ ल। कस्तो राम्रो कलर आएको छ हजुरको त्यो लुगाको के। आजको खाना मिठो छ नि होइन? डिलन्सको खाना मिठो नै हुन्छ। हुन्छ, इन्जोय गर्नुहोस् हजुर। ल है चिना, अन्त ल इन्जोय है। मिठो, तर खाना मिठो छ है। अघि हाम्रो स्टार्टर्स पनि मिठो थियो। स्टार्टर्स त खाइसक्यो नि त, अब मेन कोर्स त अब हामी यसो क्यामेरामा सबैलाई क्याप्चर गरेर बल्ल लाइक लिउँ न। ल है, इन्जोय। अनिताको खाना तर मिठो छ क्या है। ल है, इन्जोय अनिता, इन्जोय गर। मरद खाना छ, बलियो हुनुपर्छ, सबलाई ढालिदिनुपर्छ र। ल इन्जोय ल। अन्त मेरो पनि छ। ल इन्जोय ल। हाम्रो दिदीको पालो आएछ बल्ल। दिदी खाएको छोरीले जित चढ्यो क्या। ल बल्ल हाम्रो दिदी र दाइको पालो आएको छ। ल इन्जोय है, स्विट कपल। पता नै 20 कति वर्ष अगाडिबाट देखिरहेको sweet, one of the sweet कपलमा पर्नुहुन्छ है दिदी र हजुर चाहिँ। हो, मैले यो क्यामेराको लागि मात्रै भनेको होइन। ल हुन्छ दाइ, अब खान्छु दाइ। हजुर ल इन्जोय।
हाँसै मिठो छ क्या फेरि तिमीहरू। तर मलाई एउटा कुरा मन परेन।
किन?
यतिको उमेरको भएपछि त्यहाँ गएर उफ्रिनु पर्दैन? एउटा उफ्रिन है, यिनीहरू काम छैन क्या, सुमन बसिराख्ने, कति उफ्रिने हामी?
उसको नि काम थिएन।
म त पहिल्यैबाट यस्तै हो नि।
अनि यो पार्टीलाई भन्ने।
सन्जय भएको त उफ्रिन्थ्यो होला है तिमी?
सन्जय त उहाँ कस्तो खतरा नाच्छ आज।
सन्जय भएको भए तिमी गएर उफ्रिन्थ्यो होला है। सन्जय अघि यहाँ भएको
साथीहरू
सबै आफ्नो गफमा छ हौ, होइन? परिवार फेरि खाना खाइसक्यो? ल, आजको नानीहरू त्यही हो, मोबाइल पाएर झुल्ने।
खाएको छैन भाइ, म एकछिनपछि खान्छु। म त बोल्दै खान पनि लागेन, सब खुब आनन्द भएछ गफ गर्न पाएर आफ्नो साथीभाइ इष्टमित्र भेटेर के। ल ल इन्जोय। कोहीको ताल यस्तो छ। खाना खाइसक्यो? अँ ल ठिक छ। अँ खानुपर्छ खानुपर्छ। यहाँ किन फालेको त्यो सबै खाऊ। हाँस्छ फेरि, खानेकुरा फाल्नुहुन्न। म त यहाँ गफ गर्दा गर्दा भ्याएन के बोल्न। अब सबै चिनेको हुन्छ, कति मजा आउने क्या। चिनी चाहिँ साह्रै रमाइलो हुने। आफ्नो प्राइभेट गाउँले पार्टी भन्दा यस्तो यहाँको रिठेपानीको रमाइलो आउँछ म त, किनभने सबै चिनेको छ नि त। ल ल चिना खाऊ। उनीहरू यस्तो बुढी झन् सबभन्दा तरुनी यिनी यिनी झन् नाच्न आउँदैन, उभिएर यसो यसो मात्रै गरिदिने हो के, पुरा भन्नु गर्नु पर्दैन होइन बाबु? नाच्ने हो नि, हो नि त। नाच्नुपर्छ। कस्तो रहेछ बसिरहने, यसो पालो दिनुपर्छ। यिनी फेरि मोटाएर नाच्नु पर्दैन अलिअलि, हो त्यही ज्याङ्गो भन्छ क्या, त्यही नाच्नुपर्छ अलिअलि भनेको, नाच्दैनन्। ल दुईजना खिच्दै नि हाम्रो भ्लगमा।
ल के छ भ्लग?
इस्मी जिआरजी हो, इस्मी जिआरजी।
इस्मी जिआरजी।
अँ
ल खिचिसक्नुभयो?
खिचिसक्यो।
नमस्ते, म इस्मी जाली मगर, मेरो साथी।
नमस्ते, म सपना रोका, स्मिथ जिआरजी सबैलाई हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब
भ्लगलाई
गरिदिनु होला। सबैजनाले भिडियो नछुटाइकन हेर्नु है।
धन्यवाद। ल इन्जोय गर नानीहरू, ल है त। ल नानीहरूलाई युकेमा धेरै धेरै स्वागत छ र राम्रो भएर आफूहरूको युकेको बसाइ है। ल ल ल इन्जोय। म यहाँ खाएर बसिरहेको छ, सब खाएर आफूनकै तालमा छ हो। म त खान पनि लागेन के, सबै देखेर म अगाएछ, म त खान पनि लागेन, सबैलाई देखेर अगाइछ है।
तिनवटा छोरा छोरा हो के रे, सिकाजी कान्छ।
यिनी पनि अहिले खान्न अरे, है भर्खरै खाजा खाएको रे। कुसाइला होइन पर्दैन, म ठिकै छ, म नखिच्ने। ओ खाना खाऊ, धेरै गफ मात्रै नगर, खाना नि खानुपर्छ।
मेरो बहिनीको आज यहाँ खिच्दै हुनुहुन्छ है, साथी भेटेर गफ गर्दै हो,
साथी भेटेर गफ गर्दा सबै विद्या नष्ट। यसो नाच्ने होइन, ज्यान नि हाल्दैन, बसेछ बसेछ। कतिखेर नाच्यो र झन् गफ गरेर भुलाइदिएर मान्छेलाई। यस्तोहरू खाइपछि त नाच्ने होला नि। ए my God, यस्तो खाइपछि नाच्नुपर्छ भाइ, ज्यान तातिन्छ अनि उफ्रिने हो। ल पालो पनि दिन पऱ्यो नि, नाच्यो है आएपछि त बेसरी, अहिले त ननाच्ने झन् यहाँ गफ गरेर बस्ने, अब घर गएर नाच्ने। अब नाच्नुपर्छ। हेराउनु हेर्छु नि हामी नि यो खाएपछि कतिको नाच्दो रहेछ भनेर। रोशन सुकेले झोला आज दिनभरि नछोड्ने भयो बित्तै यो झोला बोकेर के छ यो झोलामा है रोशन? कस्तो जाने हो झन्, म झन् मेरो यस्तो नानी छ, म झन् गर्थेन, आफू झन् जाने पछि आएर
आफूहरू पछि हो नि, हामी भन्दा अब त हामी
जाने त जाने हो नि, जिन्दगी गइरहनु घर सधैँ त घर बसिरहने भयो। ल ल दिदी, ल कस्तो खुसी लाग्यो दिदी। ल रिसेपानीको ज्वाइँ दाइलाई नमस्ते हाम्रो भ्लगमा।
नमस्ते नमस्ते,
ल ल ल हो, म त भ्लगर हो नि दाइ।
भ्लगर हो?
यसो हेर्दै गरिदिनु बेला बेलामा। ल ल बाई, जाने हो? ल बाई बाई। ए तेरो खाना खानुभयो? वर्षहरू सबै त्यस्तै हो, म पनि जाने हो। ल ल बाबु, खुसी लाग्यो। ल नेक्स्ट इयर नि भेट्ने है। सधैँ आउनुपर्छ। भिजीको पार्टी अगस्तको 29 हो, त्यो सूर्य काकालाई सोध न, जाउ त यता सोधेर। ए हाम्रो मिलन टोलको पार्टीहरू, मिलन टोल हो नि त, मिलन टोल होइन, मिलन टोल। बिनालाई थाहा छैन मिलन टोल भन्ने?
मिलन टोल ए
हामी मिलन टोलको हो त। ए अम्मालाई थाहा नरहेछ भाइ मिलन टोल भन्ने, अम्मालाई थाहा रहन्छ, कसलाई थाहा छैन मिलन टोल?
बिना होइन,
बिना हो।
सब चिने, पुसाइन चिने। ल
उहाँ दाइको बाउ कता हुनुहुन्छ अहिले? पार्सल लिएर आएको नि म।
कहिले कुरा
त्यतिखेर बाबु चाहिँ नि यत्रो थियो।
अल्बिन कि अल्बिन
अल्बिन भने होला।
भाउजू भनेको सदा चल्ने होइन।
ए झ्याप्पै ए झ्याप्पै आयो बाहुन दाइ जनै लाएर, मैले पनि हेरिरहेँ मनै लाएर। नाच त।
सम्झना फुलको।
ओ जान्ने तिमीहरू अब हामी त खाना नै खान्छ नि, जान लाग्यो भाइ। नाचे जस्तो क्या हामी नाचे, उसलाई पसिना आउने यार। ऊ त्यो एसीको छेउमा उभिन, एसीको छेउमा।
बल्ल बल्ल पालो पाउनु भएछ दिदीले।
म त गफ गर्दा गर्दा
यति गफ होइन। ल यिनीहरू त आमामा कति छिटो हो, 9-9 बज्दै हिँडेको भए बाहिर बाई बाई भनेर। ल तिनजना अँधेरो हुनुभन्दा अगाडि घर पुग्नुपर्छ, नत्र फेरि उहाँ ज्वाइँ साहब चाहिँ डराएर बस्नु भएको छ एक्लै होइन, त्यही भएर। ल ठिक छ ठिक छ। ल हजुर पनि जानु लाग्नुभयो। ल हुन्छ भेना, रमाइलो भयो। अब अर्को वर्ष भेटौँ ल होइन, यही वर्ष भेटिन सकिन्छ नि, उता मोरिघे पार्टीमा आउनु पनि सक्छ म। ल बाई बाई नातिनी, ल है त बाई, सी you, by दिदी। ल कस्तो भयो नाचेर थाक्यो तिमीलाई?
नाचेर एकदम थाक्यो अहिले, थक्यो किनकि
तिमी भन्दा बेसी त हाम्रो दाइ थाकेको देख्छु त।
म त बेसी नै हो नि उमेरको हिसाबले।
उमेरको हिसाबले हुँदैन नि दाइ।
धेरै कम नाचेको म धेरै थाक्छु नि।
हजुर नाचेको मैले त्यति देखेन, अनेस्टली होला।
बिहान म उठ्ने बित्तिकै 7 o'clock उठेर 10K running गरेको।
त्यही भएर हो।
अहिले म थकेको छु अहिले।
ठिक छ ठिक छ, त्यही भएर तिमी
मेरो सेल्फ एक्सर्साइज।
ओके, फेरि भोलि जाने होला?
भोलि चाहिँ म 5K।
Okay ठिक छ, ठिक छ। रमाइलो भयो नि आजको हाम्रो भेटघाट।
एकदम।
ल हुन्छ, फेरि हरेक
सबैलाई एकदम
ल।
सबै भेट्ने।
फेरि अर्को साल भेटौँला नि है।
हस् हुन्छ दाइ, फेरि अर्को साल नआउनै जसरी नै है त। ल राम्रोसँग जानु है त। ल हुन्छ दाइ, सी you. ल हुन्छ दिदी, बाई बाई दिदी। अब हजुरहरू त गीत धेरै बजेर अलिक राम्रोसँग गफ गर्नु पाइएन है। अब नेक्स्ट टाइमको पार्टीमा चाहिँ अलिकति यो अलिक गफ गर्ने मौका दिनु पऱ्यो क्या होइन सुमन? अनि बल्ल त्यो हामीले चाहिँ अलिकति याद गर्नुपर्छ है। ल हुन्छ दिदी।
ल आमा गयो है।
ल फेरि भेटौँला, फेरि भेटौँला, अर्को वर्ष फेरि भेटौँला हामी।
फेरि भेटौँला,
सबैजना घर जाँदै हुनुहुन्छ, सुषमा दिदी, यता दाइ, छामालाई। ल हुन्छ, सी you. खोइ त उता बुहारीहरू, बुहारी नानी आउँदै हो? ए ओके ओके,
बुहारी नानीहरू प्रस्थान गर्दै हुनुहुन्छ।
बुहारी नानीहरू हुन्छ दाइ, ल है बाई बाई। ल अब हाम्रो बुहारी नानीहरू पनि जाँदै हुनुहुन्छ। ल सी you अब नेक्स्ट इयर है त। रमाइलो भयो। ल ल हामी आउँछु भाउजू, भेट्नु आउँछु नि। अब कस्तो आउँछ हो, भेट्न आउँछु नि।
धेरै खुसी लाग्यो। ल हाम्रो गायककार बहिनीहरूलाई सबैले माया गरिदिनु है।
हस्।
यो भ्लगलाई पनि माया गरिदिनु।
हस् ल सब
रिठे पानीको प्रोग्राम सकेर गयौँ है।
हस् ल फेरि भेटौँ ल है। ल ल यो मान्छेलाई जस्तो गर्मी कसलाई भएको छ होला क्या आज? अनि अझै अझै तिमी त समाचारमा पनि नाच्ने मान्छे भएर यस्तो गर्मी भएको हो, बुझ्यौ? धेरै नाचेर। ल
त्यो त सबैजना
ल बाई भाउजू, सी you, see you भाउजूलाई। ल ठुलो दिदी, ल होइन, नो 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 वेट। ल दिदी जान लाग्नु भएको?
हजुर, thank you so much है, एकदम धेरै धेरै रमाइलो भयो।
हुन्छ दिदी, हजुर।
आज त यहाँ त रिठे पानी जस्तै भयो होइन?
मलाई चाहिँ
पनि अब एकदम लकी रहेछौँ यो मौकामा।
दिदी तर हजुर र म त 22 वर्षपछि, म युके आएको 22 वर्ष भयो नि त, भने त्यत्रो वर्षपछि भेट भएको हामी है। It's been long time.
अहिले यहाँ भेट्यो है लङ टाइम पछि।
रिठे पानी आए जस्तो भयो है। ल thank you.
के गर्नुभएछ भने आफ्नो गिलासमा चाहिँ के अरे सिमेन्ट परि हालेछ, चुहिँदै चुहेन। मेरो गिलासमा बालुवा धेरै हाल्दैछ, चुहेर हैरान भयो।
त्यही चुहेको चाहिँ के अरे, जोगाउँदा जोगाउँदा अनि त्यत्रो भयो, मान्छे नै ज्याङ्गो भइसक्यो।
गिलास त आफ्नो राम्रो
देख्ने कारण के हो? जतिखेर नि गिलासै देख्छ। कहिले त नदेखाम न हो। होइन?
यो दाइले भन्नु पर्यो नि, कसरी
फेरि दाइलाई भन्ने, फेरि हेर्नु त, भिडियो हेर्दा त आज कस्तो लाग्यो रिठेपानीको।
यति खुसी छ। अब सबै सोचेको भन्दा राम्रो पनि भयो, सबै आइदिनु भयो। झन् अब अघि पुगेर कस्तो नमिठो भइरहेको थियो, ठ्याक्क दुईजना आइदिएपछि त अनि क्यामेरा देखाउने बित्तिकै त म त फुरुक्कै यति खुसी भयो। त्यो माथि फेरि अब हाम्रो पाहुनाहरू पनि
साह्रै रमाइलो भयो। अब
कलाकार पनि पाइयो, कलाकार पाएर पनि रमाइलो भयो। Thank you
यति रमाइलो भयो साथी हो। फेरि नेक्स्ट इयर झन् योभन्दा रमाइलो गर्नेछौँ हामी। रिठेपानीको समाजबाट सबैलाई नमस्ते है। फेरि अर्को भिडियो।
ल, बाई बाई भन्नु बुद्ध।
Bye bye.
ल, फुपू र भदाको बाई।
एकदम रमाइलो हुनुपर्छ, फेरि झन् रमाइलो गर्नुपर्छ।
ओके, ल।
अझै योभन्दा अझै धेरै बनाउनुपर्छ, रमाइलो गर्नुपर्छ।
फोन आयो मेरो यहाँ, फोन।
ल, see you, bye bye. ल, बाई ठुल दिदी, बाई।